दिदी के गर्दै हुनुहुन्छ हजुर यहाँ?
नमस्ते।
नमस्ते नमस्ते दिदी।
हामी चाहिँ सरसफाइ गर्दैछौँ।
हजुर।
हाम्रो यो दमक 8 तुलसी चोक छेउमा रहेको अर्ग्यानिक साधना केन्द्रबाट यहाँ सम्पूर्ण साधकहरू आउनु भएको छ र हाम्रो यो चोक चाहिँ एउटा पार्क जस्तै छ। यो सानो एउटा पार्क नै हो। यहाँनिर झारहरू पलाएर हेर्नु न, यहाँ कस्तो विचित्र भएको थियो।
यति धेरै छ।
अनि त्यही भएर हामीले चाहिँ आज विश्व वातावरण दिवसको दिन पारेर यो पार्कलाई सफा गरौँ, यो बोट बिरुवाहरूलाई गोडमेल गरौँ र यहाँ अरू अरू बिरुवाहरू पनि छैनन् भने ल्याएर रोपौँ भन्ने हिसाबले हामी चाहिँ आज हाम्रो क्लास सकेर अनि यहाँ आएर सबैजना मिलेर सरसफाइ गरिरहेका छौँ। म चाहिँ यो पतञ्जलीको प्रदेश सदस्य मिना कोइराला, सम्पूर्ण यहाँ नगर अनि नगर समिति नै हुनुहुँदो रहेछ। धेरै धेरै नगर समितिको साथीहरू हुनुहुन्छ, युवा समितिको साथीहरू हुनुहुन्छ। हाम्रो लगभग दैनिक क्लास हुन्छ, त्यसमा 70-80 जनाको उपस्थिति रहेको छ। सधैँ हामी 4 बजेदेखि 6:30 बजेसम्म क्लास गर्छौँ सधैँ। र आज चाहिँ अलिकति छिटो सकेर सरसफाइमा आएको। जय पतञ्जलि।
धन्यवाद हजुरलाई। यहाँ हाम्रो अर्को अर्ग्यानिक साधना केन्द्रको दैनिक उपस्थिति हुनुहुने एकजना हाम्रो साधक हुनुहुन्छ, उहाँको नाम आफ्नो परिचय दिएर केही भन्नुहोला। हजुरले केही भन्नुहोला।
निलम कटवाल।
हजुर, आज हामी यहाँ के गर्दैछौँ, के हो यहाँ खास?
सरसफाइको कार्यक्रममा हामी लागिरहेको छौँ।
आफ्नो गाउँ आफै बनाऊ हो।
आफै बनाऊ भनेर।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ हुनुहुन्छ हाम्रो साधनामा नआए पनि उहाँको घर अगाडि नै पर्छ, उहाँ पनि एकदम जागरुक भएर आउनु भएको छ।
धेरै धेरै धन्यवाद यहाँहरू यो योग साधना समिति परिवारलाई धेरै धेरै धन्यवाद। यहाँको अभियान चाहिँ योगमा मात्र नभएर सामाजिक गतिविधिमा पनि भएको देख्दा हामीलाई पनि खुसी लागेको छ। त्यसैले हामी उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। सरसफाइ त हाम्रो निरन्तर प्रयास हो, यो निरन्तर प्रयासमै थियौँ, हाम्रो क्रममै हो यो। र यहाँको फेरि झन् थप योगदानको लागि धेरै धेरै धन्यवाद।
ओम ओम ओम। के गर्दै गरेको हो यहाँ? यहाँ को हुन्छ?
अर्ग्यानिक साधना केन्द्रले सबैजना मिलेर यो गार्डनलाई हाम्रो फोहोर मैला भएको हामी फोहोर उठाउँदै छौँ। यहाँ सरसफाई योजना भइरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि हामी सबै जुटेको छौँ।
सबैजना जुटेर मिले के हुँदो रहेछ र होइन र? सबैजना मिल्यो भने थोपा थोपा मिलेर समुद्र बने जस्तो सबैजनाको अलिअलि अलिअलि सहयोगले हामी सधैँ हिँड्ने ठाउँ सरसफाइ भयो, मच्छरको डर भएन होइन? कति कति राम्रो कुरा भयो। यता उहाँ यहाँ अर्को पनि साधक हुनुहुन्छ, उहाँ आफ्नो आफ्नो परिचय आफै दिँदै हुनुहुन्छ।
सबै काम बोरामा हालौँ।
म गङ्गा प्रसाद सेडाई।
हजुर।
म यो अर्ग्यानिक साधना केन्द्र सचिव। हामीले विश्व 2021 सालको विश्व वातावरण दिवसको उपलक्ष्यमा आज हामीले यो स्थानीय पार्क, यो तुलसी चोकमा रहेको सानो पार्कको अवस्था अलिकति यहाँ झारहरू उम्रेर बस्नलाई गाह्रो भएको देखेर यस केन्द्रको तर्फबाट चाहिँ हामीले साधक साधीहरू भेला भएर यो वातावरणलाई सरसफाइ गरेर वातावरण जोगाउनका लागि आज हामी यहाँ भेला भएर यो सरसफाइ गरिरहेका छौँ। र यसै गरी समाजमा अरू अरू वर्गहरूले पनि काम गर्दै गयो भने सधैँभरि गाउँ सरसफाइ रहनेछ, सफाइ मुक्त हुनेछौँ हामी।
हस्, धन्यवाद। यहाँ हुनुहुन्छ एकदम लागिरहेर कुरा सुन्दै सुन्दै भए पनि गर्दै हुनुहुन्छ। उहाँको परिचय पाउनुमा को हुन्छ?
मेरो नाम उमेश घिमिरे, घर दमक 8। यस्ता सामाजिक कार्यहरूमा सबैजना मिलेर एक थुकी सुकी सय थुकी नदी भन्ने झैँ एकजनाले गर्दा केही देखिँदैन, हजारौँजना मिलेर गरियो भने जस्ता सुकै पहाड पनि नाग्न सकिन्छ भन्ने भनाइलाई सार्थकता गर्दै हामी जहिले पनि यसरी महिनै पछि हप्तै पछि गाउँमा सहरमा भएका यस्ता अप्ठ्यारा ठाउँहरूमा चाहिँ सहयोग गर्दै जाउँ भन्ने म केही शुभ भाव राख्न चाहन्छु। धन्यवाद।
ओम ओम।
ओम।
यहाँ पनि एकदम दत्तचित्त भएर लाग्नु भएको छ। उहाँहरू सबैजना यहाँ सङ्कलन गर्दै हुनुहुन्छ झार। यहाँ हाम्रा साथीभाइहरू यहाँ हुनुहुन्छ। हाम्रो दैनिक साधक, उहाँको केही भनाइ सुनौँ न। यहाँ यता फर्केर ज्ञान सर, हजुरको यहाँ केही कुरा भन्नु सुनौँ अरे।
हजुर,
यता फर्किनु न। यहाँ के
हामी अब साधना केन्द्रबाट यहाँ सरसफाइ
हाम्रो कुन साधना केन्द्र हो?
अर्ग्यानिक साधना केन्द्र।
ए, हामी सधैँ उपस्थित हुन्छौँ नि होइन?
हजुर, सधैँ आइरहेको छौँ भन्दा पनि हाम्रो बिचमा अलिक
त्यो त कहिलेकाहीँ सबैको समस्या भइहाल्छ। उहाँ चाहिँ एकदम नियमित साधकै हो। ल, यतातिर पनि हामी सबैजना लागिरहेको छौँ। यहाँ हाम्रो प्रेम सर हुनुहुन्छ, उहाँको आज बिदाईको कार्यक्रम पनि गऱ्यौँ। उहाँले यो सफा गरेरै जाने भन्ने एकदम निचोड निकालेर उहाँकै अभियानमा हामी है सरसफाइ गरिरहेका छौँ।
यहाँ अर्को हँसिया बोक्ने मान्छे चाहिँ को हो? एकचोटि परिचय पाउँ न उहाँको पनि।
यहाँ हातले मात्रै पनि नउख्लिने खालको झार रहेछ, त्यो भएर यहाँ हँसिया पनि चाहिएको छ, झाडु पनि चाहिएको छ।
हजुर,
उतो के भन्छ यसलाई,
कुटे।
हामी कहाँबाट आयौँ त यहाँ चाहिँ?
कुटे पनि चाहिएको छ।
यो सरसफाइमा हामी कहाँदेखि आयौँ त?
हामी दमक वार्ड नम्बर 8 को अर्ग्यानिक साधना केन्द्रबाट यो सिद्ध्याएर अनि यसो पार्क निकै फोहोर देखेर सरसफाइ गरौँ।
हजुर हजुर,
हिजो बोट बिरुवा रोप्यो, आज वाहियात बोट बिरुवा उखालौँ भन्ने अभियानमा छौँ हामी।
हजुरको परिचय चाहिँ पाउँ न।
मेरो नाम अञ्जना थापा, दमक 8 हो घर।
हजुर, ल धन्यवाद। ओम। अझ यसै गरिकन म अरू अरू साधक साधिकाहरूसँग पनि प्रत्यक्ष लिइरहेको छु अन्तर्वार्ता। यहाँ हाम्रो दाई हुनुहुन्छ, हाम्रो उहाँ दाई हुनुहुन्छ, उहाँको परिचय पाउँ त, उहाँ को हुनुहुन्छ?
हेलो, ल ल ल, सबैलाई चाहिँ ओम ओम। भन्नु त के,
हजुर, यहाँ हामी के गर्दैछौँ आज, हाम्रो के रहेछ यो विषय सबैजना?
आज वातावरण दिवसको उपलक्ष्यमा अर्ग्यानिक योग साधना केन्द्रबाट जुन यो सरसफाइको आन्दोलन भइरहेको छ, यो तुलसी चोक अन्तर्गतको यो हाम्रो मुनाल टोलमा यहाँ योग साधनाका साथीहरूले जुन योग कार्यक्रमबाट जुन यो हाम्रो गाउँलाई नै चाहिँ सुन्दर र हराभरा बनाउन खोजिरहनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूको सम्पूर्ण सबैलाई।
हजुर हजुर हजुर, अब यो दमक 8 रहेको के चोकको हो हाम्रो?
यो तुलसी चोक अन्तर्गत यो मुनाल टोल हो हुन चाहिँ होइन, मुनाल टोल अन्तर्गतको तुलसी चोक हो यो।
तुलसी चोक। हजुर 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 हजुर, धन्यवाद। ओम।
ओम।
दाजु, हामी यहाँ के गर्दैछौँ? हामी कहाँबाट आयौँ हौ यहाँ?
अर्ग्यानिक साधना केन्द्रबाट
हजुर, यो आज हाम्रो विश्व हिजो बिरुवा रोप्यो, आज सरसफाइ गर्ने हो।
आज के भन्नु, यो विश्व वातावरण दिवस हिजो होइन, आज सरसफाइ कार्यक्रम।
ल ल, सबैजनालाई ओम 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 ओम।